स्टार्टअप एन्ड आइडिया फेस्ट चाहिँ यो आइसिटी अवार्डको प्री इभेन्ट हो। यसले चाहिँ देशैभरिका स्टार्टअपहरूलाई प्रवर्धन गर्नको लागि गरिरहेछ। हरेक वर्ष आयोजना हुने कार्यक्रम हो। यसमा चाहिँ विद्यार्थीका इनोभेटिभ आइडियादेखि लिएर प्रोजेक्टहरू, अरू प्रोडक्टहरू पनि यहाँ देख्न सकिन्छ र सोसियल इनोभेसन्सहरू भनेर केही समयदेखि सरकार निजी क्षेत्रले प्रयोग गरिरहेका इनोभेसन्सहरू पनि हेर्न सकिन्छ र प्रोडक्टहरू पनि आइटीका प्रोडक्टहरू, सफ्टवेयरहरू यहाँ अवलोकन गर्न सकिन्छ। यसले चाहिँ नेपालको स्टार्टअप इनोभेसनलाई प्रवर्धन गर्ने गरी यो कार्यक्रम गरिरहेको छ। यहाँ हेर्ने हो भने झन्डै 100 भन्दा बढी यस्ता स्टल्सहरू छन् जहाँ इनोभेटिभ आइडिया, प्रोडक्ट, सफ्टवेयर र इनोभेसन्सहरूलाई चाहिँ हामीले अवलोकन गर्न सक्छौँ। हजुर, यो अवलोकन चाहिँ सरकारका विशिष्ट व्यक्तिहरू पनि यहाँ भर्खरै हुनुहुन्थ्यो, उद्घाटन कार्यक्रम सकियो, सचिव मन्त्रीज्यूहरू पनि आइरहनु भएको छ र यसले चाहिँ सरकारको ध्यान आकर्षण पनि गराउँछ। यसले चाहिँ स्टार्टअप इनोभेसन सेक्टरमा के गर्नुपर्छ, नेपालमा यतिको कामहरू भइरहेको छ, यस्तो नयाँ इनोभेटिभ आइडियाहरू छन्, यसलाई सरकारले प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू पनि यसले देखाउँछ जस्तो लाग्छ। यसै गरी यहाँ युथहरू, अन्टरप्रेनर र स्टार्सहरू एकदमै धेरै हुनुहुन्छ। उहाँले नयाँ कुराहरू, नयाँ इनोभेटिभ आइडियाहरू बुझ्नको लागि पनि आइरहनु भएको छ। मैले थुप्रै इन्भेस्टरहरू पनि देखिरहेको छु र कुनै फरेन डेलिगेट्सहरू पनि आइरहनु भएको छ। उहाँ फरेन अहिले विभिन्न देशहरूले पनि स्टार्टअपहरूलाई प्रवर्धन गरिरहनु भएको छ र नेपालका स्टार्टअपलाई पनि कनेक्ट गर्ने प्लेटफर्महरू ल्याइरहनु भएको छ। त्यहाँ बुझ्नको लागि पनि मलाई लाग्छ थुप्रै वैदेशिक अरू निकायहरूबाट, विदेशी निकायहरूबाट पनि यहाँ उपस्थित हुनुहुन्छ। हजुर, यो चाहिँ 27 र 28 गते अनुपम फुडल्यान्डमा भइरहेको कार्यक्रम हो। भोलिसम्म सञ्चालन हुनेछ। यो निःशुल्क पनि छ, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ थुप्रै इनोभेटिभ आइडियाहरू छन्। कम्तीमा तपाईँले टेक सेक्टरमा तपाईँलाई इन्ट्रेस्ट छ, नयाँ इनोभेसन्स आइडियामा तपाईँलाई इन्ट्रेस्ट छ भने यो पक्कै महत्त्वपूर्ण कार्यक्रम हो। त्यो बुझ्नको लागि, हेर्नको लागि चाहिँ तपाईँ आउनुहोस् र यसले तपाईँलाई नयाँ इनर्जी पनि दिन्छ। नेपालमा केही गर्न सकिन्छ, नयाँ नयाँ इनोभेटिभ भइरहेछ भन्ने कुरा पनि ल्याउँछ र यसलाई प्रोत्साहन गर्नको लागि तपाईँको कुनै योजना छ, कुनै इन्भेस्टर हुनुहुन्छ, कुनै अरू सेक्टरबाट पनि हुनुहुन्छ भने पनि उहाँहरूलाई कसरी प्रवर्धन गर्ने, कसरी कोलाबोरेट गर्ने भन्ने हिसाबले पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। आइसिटी अवार्ड चाहिँ विगत 10 वर्षदेखि आयोजना भइरहेको नेपालको टेक सेक्टरको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यसलाई अवार्ड कार्यक्रम हो, तर यो अवार्ड मात्रै नभएर नेपालको टेक सेक्टरलाई, यसले इकोसिस्टमलाई विकास गर्नको लागि गरिरहेको पहल हो। यो वर्ष चाहिँ 10औँ आइसिटी अवार्ड हुँदैछ डिसेम्बर 19मा। त्यसमा चाहिँ 15वटा विधामा अवार्ड वितरण हुनेछ। त्यसमा नेपालका 7वटै प्रदेशका स्टार्टअपदेखि लिएर सार्क कन्ट्रिज, साउथ एसियाबाट पनि स्टार्टअप्सहरू आउनेछन् र यो नेपालको प्रविधि क्षेत्रको एउटा भव्य र ठुलो महोत्सवको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। हजुर, यो आइसिटी अवार्डमा विगत 3 वर्षदेखि हामीले South Asia startup ICT award पनि राखेका छौँ, जसले गर्दा साउथ एसियाका नयाँ स्टार्टअपहरूलाई पनि कनेक्ट गर्न र कोलाबोरेट गर्नलाई हो। सबै देशका स्टार्टअपहरूमा के भइरहेको छ, नयाँ टेक्नोलोजी कस्तो आइरहेछ, कसरी कोलाबोरेट गरेर एकअर्काको देशमा एक्सपान्ड गर्न सकिन्छ भन्ने कुराहरू पनि यसमा ल्याउन सकिन्छ भन्ने प्रयासले यो गरिरहेका छौँ। यसमा हरेक वर्ष सयौँ स्टार्टअप्सहरू यसमा पार्टिसिपेट गर्नुहुन्छ। विभिन्न चरणको सेलेक्टपछि हामी उत्कृष्ट 10लाई चाहिँ नेपाल बोलाउँछौँ र त्यहाँ कोलाबोरेसनको लागि अरू हिसाबले पनि हामी सहकार्य गर्छौँ र आइसिटी अवार्ड अन्य देशमा पनि एक्सपान्ड गर्नको लागि थुप्रै कन्ट्रीबाट त्यहाँको टिमहरूले पनि हामीलाई भनिरहनु भएको छ, त्यसमा पनि हामी छलफलमा छौँ र यो साउथ एसियामा नेपालको टेक इकोसिस्टमलाई, यसको स्टार्टअपलाई प्रवर्धन गर्न चाहिँ हामीले प्रयासरत छौँ। स्टार्टअप सेक्टर ग्रोइङ त छ, तर पनि भने जस्तो त्यति सफल छैन। स्टार्टअपहरू धेरै फेल हुन्छन्। हामीले विश्वकै रेकर्ड हेर्दा पनि झन्डै झन्डै 10% स्टार्टअपहरू मात्रै वर्षमा सफल भइरहेको देखिन्छ। नेपालमा अझै कम होला, तर स्टार्टअपको जसरी यसको ग्रोथ हुनुपर्थ्यो त्यो हुन सकेको छैन। काहीँ कोभिडले असर गर्यो, काहीँ अरू कारणले असर गर्यो, काहीँ पोलिसीहरूले असर गर्यो। यसले गर्दा नेपालमा काठमाडौँ बाहिर पनि सहरहरूमा जसरी स्टार्टअपहरूको ग्रोथ हुनुपर्थ्यो, त्यहाँको डेभलपमेन्ट, इकोनोमी लगायतको यो जब क्रिएसनहरू त्यो सोचे जस्तो त छैन। अब सरकारले केही समयदेखि स्टार्टअपलाई सपोर्ट गर्ने गरी लोन पनि ल्याइरहेको छ, अरू सुविधाहरू पोलिसी पनि ल्याइरहेको छ, तर अझै धेरै तरिकाले स्टार्टअपलाई ग्रोथ गर्नको लागि पहल गर्नुपर्छ। वर्षमा हजारौँ राम्रा यस्ता इनोभेटिभ स्टार्टअपहरू ल्याउन सक्यो भने केही सय मात्रै त्यसबाट सक्सेस भएर त्यसले धेरै जब क्रिएटहरू गर्न सक्यो भने इकोनोमी र यसको जब क्रिएसनमा यसको ठुलो योगदान हुन्छ जस्तो लाग्छ। यो स्टार्टअप इनोभेसनलाई प्रवर्धन गरौँ, नेपाली प्रोडक्ट इनोभेसनहरूलाई हामीले माया गऱ्यौँ भने पक्कै यो विस्तार हुन्छ र यसले चाहिँ आइसिटी सेक्टर चाहिँ नेपाल समृद्ध बनाउने एउटा महत्त्वपूर्ण आधार हो। जेनजीले उठाइरहेको माग जुन हामी पारदर्शिताको कुरा र भ्रष्टाचार को निर्मूलताको कुरा पनि गरिरहेका छौँ, त्यसको लागि प्रविधि महत्त्वपूर्ण पार्ट हो। प्रविधिलाई प्रयोग गरौँ, नेपाली प्रविधिहरूलाई प्रोत्साहन गरौँ, नेपाली इनोभेसनलाई प्रवर्धन गरौँ। नेपाली इनोभेसन्सहरू अन्तर्राष्ट्रिय स्तरसम्म विस्तार गरेर जान सक्ने सम्भावनाहरू छ। यसले देशको र यसको इकोनोमीमा पनि यसले ठुलो योगदान दिन सक्छ जस्तो लाग्छ। धन्यवाद।